बजार, कपडा बजार हो। कुन दिवस हो? धान दिवस। धान र अनि उतै डान्स गर्नुहुन्छ अरे। यसलाई पिस पिस बनाएर म हेराउँछु काटिसकेपछि। ल, घुम्टो पनि लिइहाले साथीहरू, गाउँघरमा त यस्तै हो, घुम्टो लिनुपर्छ। हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ शुभ सम्झना युट्युब च्यानलमा र म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म भ्लग स्टार्ट गर्दैछु र म चाहिँ अहिले स्कुलमा छु साथीहरू। अनि फेरि पनि स्वागत छ नेक्स्ट डे नेक्स्ट भ्लगमा। र यहाँ हेर्न सक्नुहुन्छ, आज धान दिवस मनाउँदै हुनुहुन्छ। यता छ बब्बी म्याम, यता छ कुन्ती म्याम। यहाँ हेर्न सक्नुहुन्छ चिल्लर ग्याङ बच्चाहरू। तपाईँहरू पनि आफ्नो बालबालिकाको लागि यदि राम्रो शिक्षाको खोजीमा हुनुहुन्छ भने सृजनशील विद्या आश्रमलाई एकचोटि सम्झिनु होला। यहाँ धेरै चिजको व्यवस्था छ र सुविधा पनि छ। सुखीपुरमा रहेको सृजनशील विद्या आश्रम, जिल्ला सिरहा। कुन दिवस हो?
धान दिवस।
धान दिवस भन। धान दिवस असार 15 हो कि होइन? हो। आज कुन दिवस हो? धान दिवस। कुन दिवस? हो, ल।
है, आज हामीहरू के गर्नुपर्छ? धान रोप्नुपर्छ। के गर्नुपर्छ? हो कि होइन? धान नभएको भए हामीहरू भोकै बस्थ्यौँ, होइन? सबभन्दा पहिला के
ए, यता हेरौँ न। धान दिवस।
धान लगाउनुपर्छ, त्यसपछि काट्ने है, त्यसपछि के गर्नुपर्छ त? काटेर चामल बनाएर खानुपर्छ, होइन? धान रोप्ने है त? आज धान दिवस हो, हामीहरू धान रोप्नु है। आउँछ नि? आउँछ है।
धान रोप्ने।
है, कसरी रोप्ने धान? ल, धान रोप्ने।
धान रोप्न जाँदैछ साथीहरू अब। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, धान रोप्न सिकाउँदै हुनुहुन्छ यो म्यामले, बबी म्यामले बच्चाहरूलाई।
यहाँ रोप्नु है, यहाँ रोप्नु।
धान रोप, धान रोप। हो। हो। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, पुरै खेत रोपिसक्नु भएको छ यहाँ स्टुडेन्टहरूले। अनि यता बब्बी म्यामले खेत रोप्न सिकाइदिनु भयो। अनि उहाँ चाहिँ अनड्रेसमा नयाँ स्टुडेन्ट आएको छ साथीहरू। हो। यहाँ हेर्न सक्नुहुन्छ, उता मिस म्याम चाहिँ फोटो खिचाउँदै हुनुहुन्छ। अनि यहाँ म चाहिँ क्यामेराम्यान बनेर बसिरहेको छु। हेर्न सक्नुहुन्छ, आज धान दिवस पुरा सिद्धियो। हेर्न सक्नुहुन्छ साथीहरू। स्कुल छुट्टी भएर यहाँ गोठमा स्कुल बस छोडिदिनु भयो। अब मलाई हिँडेर जाँदैछु। मेरो बुढा चाहिँ आउनुहुन्छ लिनलाई, म चाहिँ फोन गरिसकेको छु, लिन आउनको लागि भनिदिएको छु, आउँदै हुनुहुन्छ। तबसम्म म हिँडेर जाँदैछु गाइज। मेरो बुढा लिन आइसक्नुभयो साथीहरू। यहाँ हेर्नु त, यस्तो जङ्गल झारमा हिँडेर आएको म चाहिँ। अब जाँदैछु घर। घर गएको होला गाइज। मुख हेर्नु न कस्तो गरेर चुरेलुवा जस्तो। झन् हेर्नमा त छ करिया कलौटा। मुख पनि गरिरहेको छ चुरेलुवा जस्तो। हेलो साथीहरू, स्कुलबाट आएर नुहाइ धुवाइ सबै थोक गरेर अब म चाहिँ जाँदैछु बजारतिर। फोटोसोटो खिचाउनु पर्छ। अनि मेरो नामको सिम छैन कि साथीहरू, त्यही भएर सिम पनि निकाल्नु पर्छ मलाई चाहिँ। अनि जाँदैछौँ। यति गर्मी थियो आज बा, हेर्नु न चर्को घाम। अनि आज गर्मीको कारणले गर्दा चाँडै नुहाइहालेँ, स्कुलबाट आउने बित्तिकै नुहाइहालेँ कि साथीहरू। अब जाँदैछु। हेलमेट लगाउनु हुन्न, हेर्नु त पुलिसले समात्यो भने। घुम्टो पनि लिइहाले साथीहरू, गाउँघरमा त यस्तै हो, घुम्टो लिनुपर्छ। गएको गाइज। हामीहरू गोल बजार पुगिसकेको छ साथीहरू। अनि हेर्न सक्नुहुन्छ यो लुगा बजार, कपडा बजार हो। पुरै कपडै कपडा झुन्डेको छ। हेलो गाइज भन्दैछ उता नानी बाबुले। ताना पसल, हामीहरू ताना लिने यता। अंकल, सेट वाला ताना अथी के कथी के सिरमा खोल वाला देखाउ त।
हाँ, जम्मा है दीदी।
यहाँ हेर्न सक्नुहुन्छ चुरा बजार, चुरा। यता आउनु त।
पानि पर्तै त।
यता आएको छु फेन्सी पसलनिर सामान लिनलाई। दे दे पैसा दे, 100 रुपियाँ। अब यता छ साडी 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 गाइस, साडी साडी छ। यता म चाहिँ तानासाना सबै थोक लिइसकेको छु। अब हामीहरू जाँदैछौँ घर साथीहरू। धेरै गर्मी भयो, एकदम गर्मी छ। साडी पसल अब यतातिर साडी साडी छ साथीहरू, हेर्नु न। साडी साडी साडी। यता चुरी चुरी छ, हेर्नु न साथीहरू, चुरीको पसल 150, 200, 100 सबै थोकको। यता घडी, धेरै ठुलो बजार लाग्छ के गोल बजारको खटिया। बुढा हेर्नु न कति धेरै भिड छ साथीहरू, मेला जस्तै भिड छ बापरे। हेर्नु न साथीहरू, गोल बजारमा जाम, ट्राफिक जाम कति धेरै। हामीहरू जान्छौँ घर, उता लाग्छ बजार उता। यदि जिन्स प्यान्ट साडी तारी लिन चाहनुहुन्छ भने उता पनि छ पसल। ट्रकले छेकियो बजार जाने बाटो। घर आइसकेको छु, घर पुगिसके साथीहरू। बापरे कस्तो चर्को घाम लाग्यो, मुखै कालो बनाइदियो मुख।
म घर आइसकेँ साथीहरू।
मसँग जिस्किराख्नु भएको छ मेरो बुढाले। आया थाके गाइज। आज मलाई चाँडै खाना पकाउनु पर्छ साथीहरू, किनभने मेरो बुढाको छ नाइट ड्युटी, 8 बजे जानुपर्ने। खानासाना खाएर अनि पकाउनु पर्छ। अनि म चाहिँ के के लिएँ साथीहरू गोल बजारमा म हेराउँछु ल। म गोल बजारमा लिएँ यो ताना, बेडसिट, अनि एउटा लिएँ पेन्टी म आफ्नो लागि। लगाउन लाज लाग्दैन भन्न के को लाज होइन साथीहरू। यस्तो छ यो सिरानीको खोल, सिरानीको यो चाहिँ ताना गाइस। म जाँदैछु कामसाम गर्नलाई साथीहरू। हेर्नु न आज म साडी लगाएको छु। गर्मीमा साडी राम्रो हुन्छ कि साथीहरू।
त्योभन्दा पनि, कुर्ता सुरुवालभन्दा पनि साडी राम्रो हुन्छ गर्मीमा। चारैतिर खुल्ला हुन्छ नि त, अनि खुल्ला हुन्छ, हावाहरू छिर्छ, हावा लाग्छ, त्यही भएर शीतल हुन्छ साडी चाहिँ। ल, अब म जाँदैछु काम गर्न साथीहरू। घर आँगन सफा गर्नुपर्छ, भैँसी बस्ने गोठालो सफा गर्नुपर्छ। घरमा कम्ता काम हुन्छ साथीहरू, होइन? यता तना ओछ्याएको साथीहरू, यस्तो देखिरहेछ। उता चाहिँ मेरो पलङको डिजाइन हो। यता प्लास्टिक बोर्ड, चार्जरको तार, यस्तो छ मेरो पलङको डिजाइन, यस्तो देखिरहेछ। अब म जाँदैछु, कटहर टिपेर ल्याउँछु साथीहरू। अनि कटहरको अचार बनाउनु पर्छ आज साँझको भान्सामा। अनि दाल। पन्जा पनि लिइहालेँ साथीहरू। कटहर काट्ने बेलामा पन्जा लगाएर काट्दाखेरि लस्सा लाग्दैन क्या, नत्र धेरै हातमा लस्सा लाग्छ। त्यही भएर यो पन्जा लिएको। ओ, त्यहाँ हेर्नुभयो कटहर, यही चाहिँ कटहर हो। कटहर रुखबाट काटेर ल्याइदिनु भएको थियो कि मेरो बुढाले। अनि अब म यसलाई पिस बनाउँछु, मासुको पिस जस्तो। यता हेर्नु न भिन्डीको रुख, उता छ सजवाइनको लत्ती, घेरौलाको लत्ती, यता खुर्सानीको बोट, यता मेरो धान, यता लतामको बोट, यता कटहर। अब काट्छु म। हेर्नु साथीहरू, कटहर काटेको त लस्सा, कति धेरै लस्सा, त्यही भएर यो पन्जा लगाएको मैले चाहिँ। उफ, हेर्नुभयो, हेर्नुभयो, यो पुरै हातमा लाग्छ कि पन्जा नलगाएपछि। अनि त्यही भएर पन्जा लगाएको, अब हातमा लाग्दैन। यसलाई पिस पिस बनाएर म हेराउँछु काटिसकेपछि। ल, कटहर काटेर पुरै लुगासुगा चेन्ज गरिसकेँ साथीहरू। पुरै गर्मीले मरिरहेको थिएँ, साडी सम्झिरहेको थिएन कि, त्यही भएर चेन्ज गरेर यो लगाएको। मङ्गलसूत्रहरू सब खोलेर राखिदिएको, मुखसुख धोएर हेर, सिन्दुर तिन्दुर सबै मेटिसकेको छ। अनि यता म कटहर पकाउँदैछु। उफ, चुलोमा पकाउँदैछु कटहर। यता मेरो बुढा डान्स गर्दै हुनुहुन्छ। प्र्याक्टिस चल्दैछ कि साथीहरू, घुम्न जानुहुन्छ का मेरो बुढा, अनि उतै डान्स गर्नुहुन्छ अरे। ल साथीहरू, अब म यो खानासाना पकाएर हेराउँछु कस्तो पाक्छ मेरो सब्जी। छम्मा छम्मा। मेरो तरकारी पाक्दैछ चुल्होमा। अनि म भिडियो यही इन्ड गर्न चाहन्छु साथीहरू। अब फेरि भेट्नेछु नेक्स्ट डे नेक्स्ट भ्लगमा। अहिलेको लागि bye bye, love you all.